निवेदन गर्न चाहन्छु। आज तपाईहरू औपचारिक रूपले हाम्रो पार्टी अध्यक्षबाट तपाईहरू विधिवत रूपमा एमालेमा प्रवेश गरिरहनु भएको छ। यो राजनीतिक घोषणा, एमालेमा प्रवेश गर्ने राजनीतिक घोषणा तपाईहरूको नेकपा एमालेको सांगठनिक जीवनमा आबद्ध भएर तपाईहरू अगाडि बढ्ने कामको यो प्रारम्भ हुनेछ। म तपाईहरूलाई एमाले प्रवेशको यो अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु र तपाईहरूको राजनीतिक र सांगठनिक जीवन सफलताका साथ अगाडि बढोस् र एमाले सुरु गरेको यो अभियानमा तपाईहरूको यो प्रवेशले सहयोग पुर्याओस्। म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो पार्टी प्रवेशको कार्यक्रमले देशैभरि सबै जातिका जनतामा एउटा रङ्ग ल्याओस्, यसको पनि म कामना गर्छु। धन्यवाद।
धन्यवाद कमरेड महासचिव ईश्वर पोखरेलज्यूलाई। अब तपाईहरूको बीचमा लामो समयदेखि हामीले प्रतीक्षामा रहेको र आजको यस कार्यक्रमका प्रमुख आकर्षण पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हाम्रो यो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई सबै साथीहरूले करतल ध्वनिका साथ ताली बजाएर हार्दिक स्वागत गर्दै उहाँको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी सबैलाई थाहा छ, नेकपा एमाले मधेस विरोधी पार्टी, नेकपा एमाले मुसलमान विरोधी पार्टी, अनेक खालका झुट र अफवाहको खेती गर्दै हाम्रा विरोधीहरू हिँडिरहेको तपाईँहरूलाई थाहा छ। भोलिदेखि तपाईँहरूको रमजान पर्व सुरु हुँदैछ। ज्येष्ठ 31 गते अब निर्वाचन हुँदैछ। साँच्चै तपाईँहरूको हित र तपाईँहरूको चाहिँ नि तपाईँहरूलाई माया गर्ने थियो भने ज्येष्ठ 31 गतेको चुनाव तपाईँहरूलाई जुन पीडा दिने ढङ्गले रमजान पर्व मनाइरहेको बेलामा पानी पनि खान नपाउने, नखाइकन एउटा आफ्नो आस्थाको आधारमा धर्ममा एउटा व्यस्त भइरहने समयमा निर्वाचन जस्तो महत्त्वपूर्ण कार्यक्रम जहाँ उम्मेदवार हुनुपर्छ, जहाँ निर्वाचन प्रचारमा हिँड्नुपर्छ, यस्तो बेलामा यो निर्वाचनको तिथिको बारेमा सोच्नुपर्छ भन्दा हामीलाई नै उल्टो हाम्रा विरोधीहरूले जसरी आरोप लगाएको छ त्यो आरोपलाई अब हामीले चिर्दै उनीहरूलाई जवाफ दिने भनेको ज्येष्ठ 31 गते हुने निर्वाचनमा यहाँहरू सबैले सूर्यमा मतदान गरेर एमालेको शानदार विजय गरायो भने उनीहरूलाई चाहिँ त्यही नै जवाफ हुनेछ। मधेसमै हुर्केको पार्टी, मधेसलाई नै माया, मधेस तराईलाई नै माया गर्ने पार्टी, हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै नेपाली भाइ भाइ भनेर त्यो आस्था त्यो श्रद्धाले हिँड्ने पार्टी नेकपा एमाले। तपाईँहरूलाई थाहा छ होला, काठमाडौँ जिल्लामा पनि यो निर्वाचनमा हामीले मधेसका साथीहरूलाई उठाएर जिताइसकेका छौँ। यो खुसीको कुरा तपाईँहरूले सुन्न तपाईँहरूले राख्न चाहन्छु। तपाईँहरूलाई थाहा हुनुपर्छ, तारकेश्वर नगरपालिका वडा नम्बर 4 मा असिमिया ठाकुरलाई सूर्य चिन्हमा उम्मेदवार दियौँ। काठमाडौँवासीले उहाँलाई मत व्यक्त गर्यो र असिमिया ठाकुर नेकपा एमाले यो तारकेश्वर नगरपालिका वडा नम्बर 4 को अहिले नसस भइसक्नु भएको छ। हामी नै हौँ त्यो पार्टी, अरू कुन पार्टीले सम्मान गर्न सकेको छ? यसरी तपाईँहरूलाई सम्मान गर्ने, तपाईँहरूलाई माया गर्ने पार्टी नेकपा एमाले हो। त्यही पार्टीको वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूबाट तपाईँहरूलाई सम्मान र स्वागत गर्न म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रमका सभापति कमरेड, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, मञ्चमा आसीन कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नवप्रवेशी आदरणीय साथीहरू, सबैभन्दा पहिले म तपाईहरूलाई खास गरिकन मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई सलाम वालेकुमको अभिवादन गर्न चाहन्छु। आज तपाईहरू एउटा महत्त्वपूर्ण कामका लागि यहाँ उपस्थित हुनुभएको छ।
त्यो महत्त्वपूर्ण काम भनेको नेपालमा रहेका सबै पार्टीहरूभन्दा नेकपा एमाले पार्टीले मात्रै सिङ्गो देशको विकास गर्न सक्छ, मुस्लिम समुदायको संरक्षण गर्न सक्छ र मुस्लिम समुदायलाई नेपालको सबै सामाजिक, आर्थिक र अरू विभिन्न क्षेत्रहरूमा अघि बढाउनका लागि भूमिका खेल्न सक्दछ। यो विश्वास राखेर अहिले तपाईँहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ। विभिन्न पार्टीहरूले एमालेको बारेमा विभिन्न कुराहरू गरेका होलान्, तर ती सबै कुराहरूमा कुनै सत्यता छैन। कसैले एमालेलाई मधेस विरोधी भनिरहेको होला, कसैले जनजाति विरोधी भनेर लान्छना लगाउने होला, कसैले मुस्लिम समुदायमा भ्रम पैदा गरिरहेको होला। विरोधीहरूको काम हो विरोध गर्नु, तर साँचो र सत्य जे कुरा हो त्यसको पक्षमा दरोगहरू उभिनु सबै इमान्दार नागरिकहरूको कर्तव्य हो। अघि भर्खरै पार्टीका महासचिवले बताइसक्नु भएको छ कि कसरी नेकपा एमालेको ध्यानमा, नजरमा सुरुदेखि नै मुस्लिम समुदायप्रति सद्भाव छ। म अहिले पनि सम्झिरहेको छु, मुस्लिम समुदायको नेता खोज्दै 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 हामीले सलिम मिया अन्सारीलाई एमालेको पहिलो सरकारको मन्त्री हामीले बनाएका थियौँ। यो देशको जनसङ्ख्याको झन्डै 5 देखि 7% अवस्थामा रहेका मुस्लिम समुदायभित्र जबसम्म आफ्नो नेता अगाडि आउँदैनन्, समाजमा उनीहरूलाई अघि बढाउनका लागि भूमिका खेलिँदैन, मुस्लिम समुदायको सुरक्षाको प्रत्याभूति गरिँदैन, शिक्षाको व्यवस्था गरिँदैन, स्वास्थ्यको निम्ति विशेष हेरविचार गरिँदैन, रोजगारीका लागि, गरिबी अभावबाट उत्थानका लागि विशेष कार्यक्रमको तर्जुमा गरिँदैन। अहिले हाम्रो नेपाली समाजमा सामुदायिक हिसाबले सबैभन्दा पछाडि परेको भनेको दलित समुदाय हो र दोस्रो भनेको मुस्लिम समुदाय हो। त्यसो हुनाले यो समुदायको उत्थानका लागि, विकासका लागि हामीले मुस्लिम आयोगको पनि यही संविधानमा व्यवस्था गरेका छौँ। हामीले नै हो मुस्लिमहरूको शिक्षा दीक्षा गर्नका लागि मदरसा अध्ययन कार्यदलको गठन गर्यौँ। त्यसभन्दा पछि पनि धेरै काङ्ग्रेस र माओवादीका सरकारहरू बने, तर मुस्लिम समुदायको उत्थानको निम्ति कुनै योजना अगाडि सारेन। हामीले नै हो हज जानका लागि हज कमिटी, त्यो हज कमिटीलाई वर्ष वर्ष पछि होइन, एउटा अवधिभित्र त्यसलाई व्यवस्थित गर्नका लागि हजको विभिन्न ठाउँमा हज जाने यात्रीहरूको निम्ति हामीले बेग्लै भवनको व्यवस्था गर्नुपर्छ भन्दै जिल्ला जिल्लामा हज हाउसहरू पनि हामीले निर्माण गर्ने कामलाई प्रोत्साहन दियौँ। त्यसो हुनाले मुस्लिम समुदायको भावनालाई, मुस्लिम समुदायको चाहनालाई, मुस्लिम समुदायको सांस्कृतिक आफ्नो पहिचानलाई एमाले पार्टीले विशेष महत्त्व दिएको छ। हुन त नेकपा एमाले सिङ्गो देशको नेता, हामी सिङ्गो राष्ट्र नेपाली प्रति गौरव बोध गर्छौँ र नेपाली मुस्लिमको पनि विशेषता के हो भने उनीहरू संसारको जुनसुकै ठाउँमा जाउन्, साउदी अरेबियाको मक्का मदिना जाउन्, त्यतिखेर पनि उनीहरूले आफ्नो पहिचान कसरी दिन्छन् भने हामी नेपाली मुस्लिम हौँ। तपाईँको यो विशिष्ट पहिचान हो। तपाईँको पहिचान मुस्लिम मात्रै भएर पुग्दैन, संसारभरिका त्यो मुस्लिमहरूको बीचमा तपाईँको छुट्टै पहिचान भनेको नेपाली मुस्लिमको पहिचान हो। त्यसो हुनाले तपाईँहरूले आफूलाई भन्नुहुन्छ हम नेपाल से आए नेपाली मुस्लिम हैं, यो भन्नुहुन्छ, गौरव बोध गर्नुहुन्छ। त्यसो हुनाले हामी नेपालको स्वाभिमानलाई बचाउन चाहन्छौँ, नेपालको स्वतन्त्रताको रक्षा गर्न चाहन्छौँ, हामी नेपालको सार्वभौम सत्तालाई अक्षुण्ण राख्न चाहन्छौँ।
नेपालको भौगोलिक अखण्डतालाई बलियो बनाउन चाहन्छौँ र नेपालको स्वाभिमान कसरी माथि उठ्न सक्छ, हाम्रो शिर कसरी ठाडो हुन सक्छ, त्यस कुरामा विशेष महत्व। एक रोजगारका योजना, यस्ता योजनाहरू हामीले ल्याउनुको पछाडि प्रत्येक परिवारका मान्छेहरू सुखी हुन् भनेर हो। गाउँ गाउँमा सहकारीको योजना, घर घरमा रोजगारीको योजना एमाले पार्टीले अगाडि सारेको। यस अर्थमा हामी कसरी यो सिङ्गो समुदायको उत्थान गर्न सकिन्छ, आदिवासी जनजातिहरूको उत्थानका लागि पनि आदिवासी जनजाति आयोग हामीले बेग्लै बनाउनका लागि हामीले पहल गर्यौँ र नेपालको संविधानमा मुस्लिम शब्द राख्नका लागि अन्तरिम संविधानमा पहिलो पटक हिन्दू राष्ट्र भन्ने दावा गरिरहेको बेलामा हामी दह्रो गरी मुस्लिमको पक्षमा उभिएर नेपालको संविधानमा मुस्लिम शब्दको राख्ने कुरामा हामीले सफलता प्राप्त गर्यौँ। अरूले मानिरहेका थिएनन्। हामीले भन्यौँ जसरी हिन्दूहरूको अधिकार छ, मुस्लिमहरूको त्यतिकै अधिकार छ। प्रत्येक धर्म मान्ने प्रत्येक समुदायका सम्प्रदायका मान्छेहरूको उत्तिकै बराबर अधिकार छ। कसैको अधिकार बढी कसैको अधिकार कम हुन सक्दैन। त्यति मात्रै होइन, हामीले सबै आदिवासी जनजातिहरूको उत्थानका लागि, सिङ्गो मधेसको विकासको लागि हामीले विशेष योजनाहरू अगाडि सार्यौँ। तपाईँहरूलाई थाहा छ, मधेसभित्र नै हामीले एकातर्फ मेची महाकाली यो राजमार्गलाई 8 लेनको बनाउने, मेची महाकाली रेल सञ्चालन गर्ने अनि हुलाकी राजमार्गलाई अगाडि बढाउने अनि मधेसमै हामीले अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने, मधेसभित्रकै लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने। त्यति मात्रै होइन, मधेसका प्रत्येक जिल्ला सदरमुकामहरूमा बेग्लै हामीले सीमा सम्बन्धी विशेष बजेटको प्रबन्ध गर्नेदेखि लिएर सदरमुकामको लागि प्रत्येक जिल्ला सदरमुकाम तराईका जिल्लाहरूको लागि 50 करोडको व्यवस्था गर्ने पनि यही पार्टी एमाले पार्टी। त्यसो हुनाले कसैले तपाईँलाई भन्छ, कोई आपको यह कहे कि एमाले मधेस विरोधी है, उसको आप जवाब दीजिए सीधे सामने में, आप क्या कर रहे थे जब आप मंत्री बने थे, मधेस आपके दिमाग में नहीं था। यही एमाले पार्टी जब क्या सरकार बना तो प्रत्येक जिला मधेस के सदरमुकाम के लिए अलग बजेट 50 करोड़ के दर से और 3 साल लगातार देने की योजना एमाले पार्टी ने आगे बढ़ाई। इसीलिए कोई कुछ भी कहता हो उसके पीछे मत जाएं। जो सही है, जो सत्य है कि एमाले शुरू से मधेस के पक्ष में है, शुरू से दलितों के अधिकार के पक्ष में है, शुरू से महिलाओं को अधिकार संपन्न बनाने के पक्ष में है, शुरू से मुस्लिम समुदाय को आगे बढ़ाने के पक्ष में है। इसके बारे में कोई विरोधी कुछ प्रचार करता हो, प्रचार के पीछे पीछे मत जाएं। आज आप लोगों ने वही सही निर्णय लिया, तपाईँहरूले सही निर्णय लिनुभएको छ कि यो चुनावमा जसरी पहिलो चरणको चुनावमा एमाले पार्टी 283 मध्ये झन्डै अब 126, काङ्ग्रेस हामीभन्दा 22 सिट पछाडि। अस्तिको संसदीय चुनावमा, संविधान सभाको चुनावमा झन्डै काङ्ग्रेस प्रतिशतमा अहिलेभन्दा थोरै प्रतिशत अगाडि थियो। अहिले हामी काङ्ग्रेसभन्दा धेरै प्रतिशत अगाडि भएका छौँ। अब दोस्रो चरणको यो चुनावमा चारवटा प्रदेशमा, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7, यो चारटै प्रदेशमा सिङ्गो मुस्लिम समुदायले यही निर्णय गरेर अब एमालेलाई जिताउनुपर्छ। सुरजको छाप लगाना है, एमाले को जिताना है, यो नारा लिएर तपाईँ अगाडि बढ्नुहुन्छ भने त्यसपछि एमाले पहिलो पार्टी मात्रै होइन, सिङ्गो सिटको 50% एमाले, बाँकीमा 50मा बाँकी टाकी पार्टीहरू रहनेछ। टर्च खोलेर बालेर खोज्नु पर्ने हुन्छ कतिपय पार्टीहरू। एमालेका विरोध गरेर आफ्नो अस्तित्व बचाउन चाहन्छु भन्ने ठान्नेहरूले अब आफ्नो अस्तित्वको खोजी गर्नुपर्ने हुन्छ। त्यसो हुनाले हमें पूरा भरोसा है आप लोगों के ऊपर। हम चाहते हैं कि आप लोग आगे बढ़े और इसके लिए हमारी जिम्मेवारी है कि कैसे इस सब काम को आगे बढ़ाया जाए, कैसे इस कौम की हित अधिकार का रक्षा किया जाए। स्वाभाविक रूप से हम चाहेंगे कि प्रत्येक व्यक्तिहरू हामी चाहन्छौँ मुस्लिम समुदायका बच्चा बच्चालाई क्लास 12 सम्म पढाउनु पर्छ, सकेसम्म ग्रेजुएसन गराउनु पर्छ, मेडिकल डाक्टर, इन्जिनियर, आर्मी र पुलिसमा ठुल्ठुलो अफिसर, नेपाल सरकारका कर्मचारीहरू, चाहे न्यायपालिका होस्, त्यहाँ पनि सर्वोच्च अदालतमा मुस्लिम समुदायका त्यति मात्रै होइन, उहिलेदेखि नेपाली सेनामा पनि हामीले अघि बढाउनका लागि विशेष पहल गर्दै रहेका छौँ। हामी तपाईँहरूलाई भन्न चाहन्छु, आफ्नो छोराछोरीहरूलाई जसको जे खुबी छ, जसको जे क्षमता छ, त्यो क्षमता अनुसार अघि बढाउनका लागि परिवार परिवारमा पहल गर्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ, हामी तपाईँहरू सँगसँगै छौँ। यो सिङ्गो देश तपाईँ हामी सबैको साझा देश हो। त्यसो हुनाले यो देशलाई अघि बढाउनका लागि आउनुहोस्, नेकपा एमालाई बलियो बनाऊ, नेकपा एमालाई यो राष्ट्रिय राजनीतिको मुख्य शक्तिको रूपमा स्थापित गराउँ। आउने चुनावमा बहुमत, प्रादेशिक चुनावमा बहुमत अनि हुने संसदीय चुनावमा एमालेको बहुमत ल्याएर अनि 5 वर्ष कम्तीमा पनि एमालेको सरकार बनाऊ। अनि 5 वर्ष एमाले के देशको विकासको कस्तो किसिमको काम गर्छ त्यो मूल्याङ्कन जनताले गर्नेछन्। अनि जसले 10 वर्ष मुलुक चलायो, देशको कायापलट भयो अनि सबै नेपाली सुखी हुनेछन्, प्रत्येक परिवार सुखी हुनेछ अनि हाम्रो देश समृद्ध हुनेछ। त्यसो हुनाले हामीले नारा दिएका छौँ कि सुखी नेपाली समृद्ध नेपाल, यो नारालाई सार्थक बनाउनका लागि यो चुनावी अभियानमा नेकपा एमालाई बलियो बनाउने अभियानमा एमालेमा अरू पनि मुस्लिम समुदाय र विभिन्न समुदायका मानिसहरूलाई एकताबद्ध बनाउने अभियानमा, आदिवासी जनजाति साथीहरूलाई पनि एकताबद्ध बनाउने अभियानमा तपाईँहरू लागि पर्नुहोस् भन्दै अरू पार्टीबाट विभिन्न समुदायका मानिसहरू, सबै जात जातिका मानिसहरू, सबै वर्ग पेसाका मानिसहरूलाई एमालेमा ल्याउनका लागि आफ्नो ठाउँबाट भूमिका खेल्नुहोस् भन्ने समेत आह्वान गर्दै बिदा हुन चाहन्छु। खुदा हाफिज।
हस् त, धन्यवाद। पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई। अब हामी यो भेलाको मुख्य विषयतिर जाँदैछौँ। हामीसँग समय पनि धेरै नभएको हुनाले एकदम संक्षिप्तमा यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अब हामी विधिवत रूपमा प्रवेश कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। सर्वप्रथम प्रवेशको अभियानमा आज यहाँ तपाईँहरूको बिचमा जानेर वा नजानेर हिजोको समय खेर जाने गरी केही साथीहरू काङ्ग्रेसमा कार्यरत रहनुभयो, केही साथीहरू माओवादीमा कार्यरत रहनुभयो, केही साथीहरू राप्रपामा कार्यरत रहनुभयो, केही साथीहरू तराई मधेस लोकतान्त्रिक पार्टीमा रहेर काम गर्नुभयो, केही साथीहरूले खम्बुवान राष्ट्रिय मोर्चाको नेता कार्यकर्ता भएर काम गर्नुभयो। जति समय उता काम गर्नुभयो, ढिलै भए पनि कुरा बुझ्नुभयो र त्यो समय खेर गयो। अब बाँकी जिन्दगी र बाँकी समय ठिक ठाउँमा सही ठाउँमा लगाउँ भन्दै तपाईँहरू एउटा उत्साहका साथ आज यति बेला रमजानको एक दिन अगाडि तपाईँहरू हाम्रो गौरवशाली पार्टी नेकपा एमालेमा प्रवेश गर्ने यो ऐतिहासिक क्षणमा तपाईँहरूलाई फेरि पनि पार्टी केन्द्रको तर्फबाट, नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्दै अब विधिवत प्रवेश कार्यक्रमलाई सर्वप्रथम त यो कार्यक्रम यो हलको उपस्थितिमा तपाईँ मुस्लिम समुदायमा रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, जसलाई अगुवाई गर्दै नेतृत्व गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीमा लामो समयदेखि अहिले भर्खरै नयाँ नाम पनि नामाकरण पनि गरेको छ, राजपा भन्छन्। राजपा नेपालका सहमहामन्त्री, मुस्लिम विभागका प्रमुख, खेलकुद त्यही अन्तर्गतको खेलकुद विभागका प्रमुख र त्यो तहमा रहेका सम्पूर्ण पदलाई परित्याग गरी विगतको सम्पूर्ण सम्बन्धलाई परित्याग गर्दै आजका मितिदेखि म निशर्त रूपमा नेकपा एमालेमा प्रवेश गर्न चाहन्छु भन्दै आउनुहुने युवा मुस्लिम नेता कमरेड समिम मिया अन्सारी, कमरेड समिम मिया अन्सारी, उहाँलाई हाम्रो पार्टी श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूबाट खादा ओढाएर उहाँलाई विधिवत रूपमा पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँको नेतृत्वमा आज हजारौंको सङ्ख्यामा तपाईँहरू यो हलमा आउनुभएको छ, प्रवेश गर्नुभएको छ। तपाईँहरूको प्यारो नेता कमरेड समिम मियालाई पार्टी अध्यक्ष कमरेडले खादा ओढाएर उहाँलाई पार्टी प्रवेश गराउँदै हुनुहुन्छ। कमरेड समिम मिया अन्सारी, ताली बजाउँ, सबैले भव्य स्वागत गरौँ। कमरेड समिम मिया अन्सारीको नेतृत्वमा तपाईँ हजारौंको साथीहरू आज नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। अब त्यस्तै उहाँकै अगुवाईमा माओवादी काठमाडौँका जिल्ला सचिव श्री कामरुद्दिन मियालाई यहाँ आउन अनुरोध गर्दछु। कामरुद्दिन मिया जिल्ला सदस्य श्री मोहम्मद अयुस 8 नम्बर वडा, 8 नम्बर वडाको अस्तिको निर्वाचनमा उहाँ 28 न 8 लेखेको छ, 2 छुटेछ, 28 वडाबाट अस्ति उहाँ चुनावमा उठी पनि सक्नुभयो। अब भोलिदेखि पर्सिदेखि उहाँ सुरज छापको चाहिँ नेता हुनुभएको छ। उहाँसहित सयौँको सङ्ख्यामा यहाँ आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गरौँ। त्यस्तै काभ्रे जिल्लाका सदस्य फोरम लोकतान्त्रिकका आइके लामा समेतको 50औँजनालाई पार्टी परित्याग गरी एमालेमा प्रवेश गर्नुभएको छ, आइके लामा। त्यस्तै जिल्ला पर्सा वीरगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 17 तमलोपाका जिल्ला सदस्य श्री मनिर अन्सारी समेत 50औँजना यो अहिले हलमा हुनुहुन्छ। अहिले मैले अगुवा नेताहरूलाई मात्रै बोलाउँदैछु। मनिर अन्सारी। त्यस्तै जिल्ला पर्सा वीरगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 3 का तमलोपाका वडा समितिका सदस्य श्री हुसैन अन्सारी, मिश्र अली अन्सारी समेतको 50औँजना उहाँहरूलाई पनि अगुवा नेताहरूले मञ्चमा बोलाइरहेको छु। त्यस्तै अब जिल्ला पर्सा वीरगञ्जका उपमहानगरपालिका वडा नम्बर 2 तमलोपाका जिल्ला सदस्य श्री अजय शर्मा समेतको सयौँको सङ्ख्यामा आज यहाँ आउनुभएको छ, अजय शर्मा। त्यस्तै उदयपुरको काङ्ग्रेस जिल्ला सदस्य, उदयपुरको काङ्ग्रेस जिल्ला सदस्य श्री नारद कार्की समेत 50औँजनाको टिममा उहाँ आउनुभएको छ, नारद कार्की। त्यस्तै काठमाडौँ महानगरपालिका महाराजगञ्जका सलिमुद्दिन समेतको उहाँको नेतृत्वमा 30 जना हुनुहुन्छ। सलिमुद्दिन समेत 30 जना। त्यस्तै काठमाडौँ जिल्ला कार्य समितिका तमलोपा नेपालका माधव प्रसाद मैनाली सहितको माधव प्रसाद मैनाली। त्यस्तै काठमाडौँ चाबिल वडा नम्बर 7 का काङ्ग्रेस परित्याग गरी श्री अरिफ खानलाई चाहिँ मञ्चमा आउन अनुरोध गर्दछु। अरिफ खान नेतृत्वमा पनि यहाँ सयौँ साथीहरू आउनुभएको छ। अरिफ खान। अब जिल्ला 12
यत्रोजनाले
के भयो?
त्यो त पर सेकेन्डमा गइरहेको छ, पर सेकेन्डमा।
सबै साथीहरूलाई अब हाम्रो यो प्रवेश कार्यक्रम जारी नै छ।
बुझ्नेले त चेक दिनु।
अत्यन्तै समयको व्यस्तताका बावजुद यहाँहरू सबैलाई थाहा छ, हामीले गत वैशाख 31 गतेको पहिलो चरणको निर्वाचनमा हामी यो देशको पहिलो शक्ति, पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित भइसकेका छौँ। चारवटा महानगरपालिका मध्ये प्रमुख नगरपालिका पोखरा नगरपालिका हामीले जित्यौँ। हामीले चितवन पनि जित्दैछौँ, पर्सामा चितवन पनि जित्दैछौँ। काठमाडौँ पनि अब घोषणा हुन मात्रै बाँकी छ। तर केही टेक्निकल्ली ललितपुरमा हाम्रो केही मिस्टेक भएको छ, यतातिर नजाउँ। अब केही समयपछि हाम्रो कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पोखरामा जसरी अघि महासचिव ओखलढुङ्गा जानुभएको थियो, आजै पोखरा महानगरपालिकामा एमाले शानदार विजय गरिसकेपछि पोखरामा विशाल विजय र्याली सहितको सम्बोधन गर्न पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पोखरा जानुपर्ने र फ्लाइट टाइम पनि भइसकेको हुनाले हामीले उहाँलाई अब धेरै समय हामी पर्खन नसक्ने स्थिति भएको हुनाले तपाईँहरूको बिचमा पार्टीका अर्का वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू तपाईँहरू समक्ष अन्तिमसम्म पनि रहनुहुनेछ र अहिले यति बेला समयको अत्यन्तै व्यस्तताको बिचमा तपाईँहरूको बिचमा आउँदै हुनुहुन्छ। तपाईँहरूलाई सम्मान, तपाईँहरूलाई स्वागत, तपाईँहरूलाई अभिवादन गर्न पार्टीका श्रद्धेय अध्यक्ष, तपाईँहरूलाई माया गर्न पार्टीका आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली तपाईँहरूको बिचमा आउँदै हुनुहुन्छ।
अस्सलामु वालेकुम सबै साथीहरू। नेकपा एमालेका नेता माधव कुमार नेपालज्यू लगायत सम्पूर्ण नेताज्यूहरू, मुस्लिम समुदायका प्रबुद्ध प्रतिष्ठित साथीहरू र सम्पूर्ण आज यस कार्यक्रममा सहभागी हुनुभएका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त इस्लाम धर्मावलम्बी मुस्लिम समुदायको महान चाड रमजानको उपलक्ष्यमा यहाँहरू सबैमा रमजानको मुबारकबाद भन्न चाहन्छु। सबैमा रमजान मुबारक। आज धेरै खुसीको कुरा हो, ठुलो सङ्ख्यामा मुस्लिम समुदायका साथीहरू हिजो विभिन्न राजनीतिक आस्था, विभिन्न सङ्गठन र क्षेत्रहरूमा क्रियाशील रहनुभएका साथीहरू आज सबै नेपाली जनताको, मुस्लिम समुदाय लगायत सबै नेपाली जनताको साझा पार्टी, आफ्नो पार्टी नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ धेरै साथीहरू। म सबै साथीहरूलाई यस खुसीको अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु पार्टीमा। यहाँहरू सबैलाई नेकपा एमालेमा हार्दिक स्वागत छ र यहाँहरूको भविष्य, आगामी राजनीतिक जीवन अत्यन्तै सफल रहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेकपा एमाले एउटा भूगोल विशेषको पार्टी होइन। यो हिमाली भेगको, पहाडी भेगको, तराईको, पूर्वको वा पश्चिमको होइन, सबै ठाउँको, देशभरिको राष्ट्रिय पार्टी हो, राष्ट्रव्यापी पार्टी हो। एउटा जात विशेषको मात्रै पार्टी होइन, नेपालका तमाम सबै जातिका जनताको पार्टी। एउटा भाषा बोल्नेको होइन, सबै भाषा बोल्ने जनताको। एउटा आस्था, एउटा विश्वास मान्नेहरूको मात्रै होइन, यो एउटा आस्थागत समूह त्यो मात्रै होइन, सम्पूर्ण नेपाली जनताको, सबै धर्मावलम्बीहरूको साझा पार्टी। यसको क्षेत्र देश हो, देशवासी हुन् तमाम देशवासी। यसको क्षेत्र मानव जाति हो, मानवको कल्याण हो, समान अधिकार र अवसरको यसको विषय हो। त्यसै कारण यसले जहिले पनि राजनीति गर्नका लागि होइन, आफ्ना सही नीतिहरू, विचारहरू अगाडि बढाउनका लागि दृष्टिकोणहरू प्रस्तुत गर्ने गरेको छ। अघि नै साथीहरूले कुरा राखिसक्नु भएको छ, माधव नेपालज्यूले राखिसक्नु भएको छ, महासचिव ईश्वर पोखरेलले राखिसक्नु भएको छ। अहिलेको सन्दर्भलाई पनि तपाईँहरूले बुझिसक्नु भएको छ, आफै यसै पनि देखिसक्नु भएको छ। तपाईँहरूको रमजान, मुस्लिम समुदायको रमजान भोलिदेखि सुरु हुँदैछ। 19 गते मनोनयन छ, 19 गते मनोनयन। अब रमजानमा राति बाहेक दिउँसो मुखमा पानी पनि हालिँदैन। यस्तो गर्मीको समयमा र सबभन्दा बढी मुस्लिम समुदाय अन्यत्र पनि छ, पहाडी भेगमा पनि, तर सबभन्दा बढी तराईमा छ। त्यस ठाउँमा उम्मेदवार उठ्नु पर्ला, प्रचार गर्नु पर्ला, मतदान गर्न बाटो हिँडेर जानु पर्ला, लाइनमा लामो समय बस्नु पर्ला। जेठको यस मौसममा रमजान परेकै बेला राखेर त्यस गर्मीमा मुस्लिम समुदायले कसरी काम गर्न सक्छ? कसरी त्यो गर्मीमा पानी पनि नखाने धार्मिक आस्थाको कारणले उसलाई काम गर्न कति अप्ठ्यारो हुन्छ, असहज हुन्छ। त्यो कुरा हामीले सरकारसँग राख्यौँ। अघि नै महासचिवले भनिहाल्नुभयो, म धेरै भन्न चाहन्न। अत्यन्त गैर जिम्मेवारपूर्ण ढङ्गले सत्तासीन पक्षहरू त्यसरी उत्रिए। हामीले संसदमा बोल्यौँ, संसदबाट आग्रह गऱ्यौँ, बाहिर बोल्यौँ, पत्रकार सम्मेलनबाट बोल्यौँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ, हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ यो रमजानको बेलामा नगर, तर उहाँहरूले रमजान पारेर छोड्नु। अब अत्यन्त गैर जिम्मेवार ढङ्गले म यति बेला मुस्लिम समुदायप्रति सहानुभूति प्रकट गर्न चाहन्छु। सरकारको ज्यादतीपूर्ण व्यवहार, ज्यादतीपूर्ण दृष्टिकोण र रवैया अनुचित हो। हामी कुनै पनि आस्थाप्रति राज्य साझा हो, त्यसले सबैप्रति समभाव राख्नुपर्दछ। सबैका आस्थाहरूलाई, विश्वासहरूलाई, धार्मिक आस्थाहरूलाई सम्मान गर्नुपर्दछ। त्यसको प्रतिकूल हुने गरी काम गर्नु हुँदैन। त्यस आस्थाको कारणले अप्ठ्यारो पर्ने गरी सरकारले काम गर्नु हुँदैन। हामी त्यो मान्यता राख्छौँ। संवैधानिक हिसाबले नेपाल एउटा धर्मनिरपेक्ष देश हो। अर्थात् धर्मनिरपेक्षताको अर्थ कुनै धर्म पनि नागरिकले मान्न स्वतन्त्र छन्, आफ्नो आफ्नो धर्म नागरिकहरूले मान्छन्, आफ्नो आफ्नो धार्मिक आस्था प्रकट गर्छन्, त्यस अनुसारको व्यवहार गर्छन् र राज्यले सबैप्रति सम्मान भाव राख्छ, समभाव राख्छ, कसैलाई होच्याउँदैन, कसैलाई पाखा पार्दैन, कसैप्रति अपमान गर्दैन। तर यहाँ त्यस अनुसारको व्यवहार भएन, हामीले त्यसकारण सरकारको आलोचना गर्यौँ।
परिस्थिति यस्तो छ। तर पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस सरकारको सङ्कीर्णताको कारणले, गैर जिम्मेवारपनको कारणले, संवेदनहीनताको कारणले, एउटा आस्थाप्रति गैर जिम्मेवार प्रवृत्ति र भेदभाव देखाउनका कारणले मुस्लिम समुदायमाथि अवश्य नै अन्यायपूर्ण व्यवहार यसपटक भएको छ। तर यसको जवाफ पनि हामीले चुप्प लागेर बसेर हुँदैन। यसको जवाफ पनि त्यसै गरी हामीले यिनीहरूलाई दिन पर्दछ। मुस्लिम समुदाय 7% लगभग रहेको समुदाय हो जनसङ्ख्या। त्यत्रो समुदायप्रति बेवास्ता, बेसरोकार, गैर जिम्मेवार भएर सरकार चल्नु दुःखदायी कुरा, त्यो यहाँहरूले बुझ्नै पर्छ। अब साथीहरूले भनिसक्नु भएको छ, अहिले नेपालका सबै समुदाय, सबै भाषाभाषी, सबै क्षेत्र, यी सबैका लागि काम गर्ने साझा पार्टी नेकपा एमाले नै हो सबै। म साथीहरू यो प्रवेश गर्न लाग्नुभएको छ, आज खुसी व्यक्त गर्न चाहन्छु। हामीले अगाडिदेखि सामाजिक न्याय र समानता, आस्था विश्वासहरूका बीचमा, धर्महरूका बीचमा, भाषाहरूका बीचमा, जातिहरूका बीचमा, क्षेत्रहरूको बीचमा वा पेसा व्यवसायहरूका बीचमा पारस्परिक उत्तिकै सम्मानको अवस्था, उत्तिकै अधिकार, उत्तिकै अवसर, त्यसको पहिलेदेखि पोषण गर्दै आयौँ। साथीहरूलाई थाहा छ। त्यसै कारण साथीहरू आज पछिल्लो पल्ट अहिलेसम्मको व्यवहार हेरेर नेकपा एमालेमा साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। म साथीहरूलाई यो तपाईँहरूको ठहर बिल्कुल सही हो। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई नेकपा एमालेमा प्रवेश गर्ने यस ठहरका लागि। तपाईँ हामी सबै मिलेर हाम्रो देश बनाउने हो, हाम्रो देशमा साम्प्रदायिक सद्भाव बनाउने हो, हाम्रो देशमा मेलमिलाप बनाउने हो, हाम्रो देशमा एकता बनाउने हो, हाम्रो देशमा असमानता र विभेद अन्त्य गर्ने हो र हामी सबै एकजुट भएर अगाडि बढ्ने। हाम्रा मन्दिर हुन् कि मस्जिद हुन्, हाम्रा मुस्लिम समुदायका अनेक समस्याहरू छन्, ती समस्याहरूलाई समाधान कसरी गर्ने, तिनको उत्थान कसरी गर्ने, तिनलाई सबल र सक्षम कसरी बनाउने। मुस्लिम समुदाय वास्तवमा पछाडि परेको र पारिएको समुदाय हो नेपालमा। त्यस समुदायलाई अगाडि बढाउन विशेष ढङ्गले ध्यान दिन जरुरी छ। अगाडि बढाउने भन्दा पनि अहिलेको सत्तासीनहरू अगाडि बढाउने भन्दा पनि त्यसलाई भेदभाव गर्ने, त्यसप्रति अनुत्तरदायी हुने, त्यसप्रति थोपरेर वैशाख 31 गते घोषणा भइसकेको निर्वाचन फेरि जेठ 31 गते सारेर रमजानको बीचमा पार्ने, त्यस सम्बन्धमा हामीले धेरै अगाडि भन्यौँ। हामीले वैशाख 9 गतेदेखि जब म्याद सार्ने कुरा सरकारले गर्यो त्यसै बेलादेखि भन्यौँ रमजानको बीचमा यस्तो नगर्नुहोस्, रमजानको बीचमा निर्वाचन नपार्नुहोस्, तर सरकारले मानेन। हामीले मदरसाहरूको सन्दर्भमा अथवा अन्य सम्बन्धमा मुस्लिम समुदायका हक अधिकार र शिक्षाहरूको सम्बन्धमा जुन दृष्टिकोण अपनाएका छन्, जुन काम गरेका छौँ, ती कुराहरू साथीहरूले अगाडि बताइ पनि सक्नुभएको छ र यहाँहरूलाई थाहै पनि छ। म आग्रह गर्न चाहन्छु, मुस्लिम समुदायको हितको निम्ति यथार्थमा वास्तविक अर्थमा काम गर्ने पार्टी नेकपा एमाले नै हो। अरू समुदायहरू पनि अरूका लागि पनि वास्तवमा काम गर्ने, सबैलाई अधिकार अवसरको समानता, सुरक्षा र सम्मानको समानता, सामाजिक सद्भावको त्यसका निम्तिको प्रत्याभूति, एक अर्काप्रति सहिष्णु भावको विकास र राष्ट्रिय एकता, यसको पक्षमा रहेको पार्टी एमाले हो। यसको आर्थिक उन्नतिको पक्ष, सामाजिक उत्थानको पक्ष अरू कसैसँग तुलनै हुन सक्दैन। त्यसकारण अब साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरू एमालेमा प्रवेश गरेर अरू साथीहरूलाई पनि एमालेमा प्रवेश गराउँ, एमालेलाई विजयी बनाऊ। एमालेलाई विजयी बनाएपछि मात्रै वास्तवमा देशमा सुशासन हुन सक्दछ, शान्ति हुन सक्दछ, सामाजिक सद्भाव कायम हुन सक्दछ, राष्ट्रिय एकता हुन सक्दछ र विकास हुन सक्दछ।
समृद्धि हामी हासिल गर्न सक्छौँ एमाले आएपछि। म धन्यवाद भन्न चाहन्छु, पहिलो चरणको निर्वाचनमा नेकपा एमाले प्रमुख पार्टीको रूपमा उठेको छ। दोस्रोमा योभन्दा बढी राम्रो सफलता एमाले प्राप्त गर्नेछ। त्रास छ यहाँ निर्वाचन पछाडि धकेल्ने प्रयासहरू छन्, तर हामी भन्न चाहन्छौँ निर्वाचन पछाडि धकेल्ने नगराउने प्रकारका कुनै पनि षड्यन्त्र अब स्वीकार्य हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, एउटा कुरा हुन सक्छ, फेरि हामीले यो कार्यक्रम गरिराखेका छौँ, यहाँ भनिराखेका छौँ, अब त्यसो भए रमजानको न्यु पारेर निर्वाचन पर सार्ने, निर्वाचन नगराउने त्यो षड्यन्त्र हुन सक्छ। त्यो षड्यन्त्र हामीलाई मन्जुर हुँदैन। हामीले यति समय प्रयास गर्यौँ, अब निर्वाचन सार्ने कुरो नगराउने षड्यन्त्र हो त्यो। त्यसकारण हामीले निर्वाचन गराउनुपर्छ र यो विभिन्न गैर जिम्मेवार तरिका अपनाउने, सङ्कीर्ण स्वार्थका लागि काम गर्ने, नेपाली जनताप्रति वास्ता नगर्ने, अरू कसैका आदेश तामेल गर्ने यस प्रकारका प्रवृत्तिहरूलाई यसपल्ट निर्वाचनबाट, आगामी निर्वाचनबाट हामीले अझ सशक्त ढङ्गले जवाफ दिन जरुरी छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अब त्यसका निम्ति हामी जुटौँ। अब अरू साथीहरू प्रवेशको क्रम यहाँ चल्नेछ। मेरो अहिले तत्कालै पोखरा जानुपर्ने, त्यसकारण म यहाँ लामो समय बस्न सक्ने अवस्था रहेन। यसै कारण समयभन्दा पनि पहिले नै म अलिकति केही दुई चारवटा कुरा भनेर साथीहरूसँग एकजुटता जनाएर म यहाँबाट लाग्छु भनेर मैले समय लिएको। फेरि एकपल्ट म सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु पार्टीमा। नेकपा एमाले तपाईँ हाम्रो पार्टी हो, नेकपा एमाले तपाईँहरूको पार्टी हो। त्यसकारण अहिलेसम्म प्रवेश गर्दा तपाईँहरूलाई स्वागत छ, प्रवेश गरिसकेपछि यो तपाईँहरूकै पार्टी हो, हामी सबैको पार्टी हो। त्यसअनुसार अगाडि बढौँ, अरू साथीहरूलाई पनि सम्झाउँ, एमालेलाई विजयी बनाऊँ, मेरो आग्रह त्यो छ। त्यही आग्रहका साथ म यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र म यहाँहरूसँग बिदा पनि हुन्छु। अरू कार्यक्रमहरू चल्नेछ, नेताहरू हुनुहुन्छ। धन्यवाद।
तपाईहरू एकदम आफ्नो ठाउँमा अनुशासित ढङ्गले बस्दिनु होला। आजको कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूबाट तपाईहरूले जुन खालको सम्मान व्यक्त गरेर आदर र माया व्यक्त गर्नुभएको छ, हामी सबैले उहाँलाई ताली बजाएर उहाँलाई आजको यो कार्यक्रमबाट बिदा गर्दै उहाँ अहिले पोखराको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। त्यसैले हामी अन्तिमसम्म रहनेछौँ। समापनपछि बाहिर हामीले संक्षिप्त चियापानको पनि व्यवस्था गरेका छौँ। आयोजक साथीहरूको चियापान खेरो नजाने गरी तपाईँहरू अन्तिमसम्म बस्नुहुनेछ। भोलिदेखि त तपाईँहरू रमजानमा व्यस्त भइहाल्नुहुन्छ। आज एक दिन हामी यहाँ रमाएर अन्तिम कार्यक्रमको अन्तिम समयसम्म हामी रहनेछौँ। सबैले ताली बजाएर पार्टीका श्रद्धेय अध्यक्ष कमरेडलाई आज हामी बिदा गर्छौँ। उहाँ अब पोखराको लागि प्रस्थान हुनुभएको छ। पार्टीका अर्का वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू तपाईँहरूको सम्मान र तपाईँहरूलाई माया गरेर यो कार्यक्रमको अन्तिमसम्म यहाँ रहनुहुनेछ र अहिले हाम्रो प्रमुख प्रवेश कार्यक्रम सकाउनेछौँ अनि फेरि हाम्रो कार्यक्रमलाई विधिवत रूपमा मन्तव्यतिर लिएर जानेछौँ। अघि प्रवेशको बिचमै हामीले रोक्यौँ समयको अलि व्यस्तताले गर्दा। पुनः प्रवेशको सन्दर्भमा यो पिप्रा नगरपालिका उदयपुरका काङ्ग्रेस जिल्ला सदस्य श्री नारायण कार्कीलाई पनि मञ्चमा अगाडि बढ्न आउन म अनुरोध गर्दछु। पिप्रा नगरपालिका उदयपुरको काङ्ग्रेसका जिल्ला सदस्य श्री नारायण कार्की, त्यस्तै उहाँ हुनुहुन्न काठमाडौँ महानगरपालिका महाराजगञ्जका सलिमुद्दिन समेत 30 जना सलिमुद्दिन, त्यसपछि काठमाडौँ जिल्ला समिति तमलोपाको माधव प्रसाद मैनाली भइसक्यो, काठमाडौँ चाबेलको यो पनि भइसक्यो।
अब जिल्ला 12 परवानीपुर गाउँपालिकाका काङ्ग्रेस त्याग गरी काङ्ग्रेस जिल्लाका सदस्य श्री मीर हसन अन्सारी लगायतका साथीहरू मीर हसन अन्सारीज्यूलाई मञ्चमा आइदिन म अनुरोध गर्दछु। त्यस्तै जिल्ला 12 परवानीपुर गाउँपालिकाका काङ्ग्रेस सदस्य श्री लाल मोहम्मद अन्सारीलाई मञ्चमा आउन र पार्टीका श्रद्धेय वरिष्ठ नेता